नमस्कार। फेसबुकमा हुम्ला डिस्ट्रिक्टको फेसबुक पेजबाट र युट्युबमा विशेष खबरको युट्युब च्यानलबाट हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार
म हुँ चक्र दानी। गत केही दिनदेखि मैले हुम्ला जिल्लाभरिका गाउँपालिका अध्यक्षहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर त्यहाँको वस्तुस्थिति कस्तो छ, कोरोना नियन्त्रणका लागि त्यहाँका स्थानीय सरकारहरूले कस्तो भूमिका खेलिरहेका छन्, मैले विस्तृत रूपमा टेलिफोन वार्ता गरेर नै सम्बन्धित नागरिकहरूसम्म पुर्याउने जमर्को चाहिँ अवश्य गरेको थिएँ। आज पनि त्यही कार्यक्रमलाई निरन्तरता दिने क्रममा मैले आज हुम्लाको सिमकाेट गाउँपालिकाका अध्यक्ष पदम बहादुर लामालाई मैले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेको छु र म आज विशेष गरी सिमकाेट गाउँपालिकाले कोरोना सम्बन्धी कसरी भूमिका खेलिरहेको छ, कोरोना नियन्त्रणका लागि आफ्ना नागरिकहरूलाई बचाउनका निम्ति कसरी आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, म त्यो विस्तृत रूपमा जानकारी लिने नै छु। अहिले भने मैले हुम्लाको सिमकाेट गाउँपालिकाका अध्यक्ष पदम बहादुर लामालाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेको छु। अब ढिला नगरिकन म सिमकाेट गाउँपालिकाका अध्यक्ष पदम बहादुर लामालाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद भाइ।
यसो हेर्ने हो भने अहिले कोरोना पनि एकदमै सहज भएको हो कि कता कता महसुस भइरहेको छ र यसो भन्दै गर्दा हामीले एकदमै लापरवाही गर्नुपर्ने स्थिति चाहिँ होइन, तर हामीले स्वास्थ्य मापदण्डहरू कति के छन् त्यो चाहिँ पालना गर्नै पर्छ। र म पहिलो सुरुवात चाहिँ केबाट गर्न चाहेँ भने गत वर्ष पनि कोरोना देखिएकै थियो र त्यसको असर अहिले यो वर्ष चाहिँ दोस्रो नयाँ भेरिएन्टले चाहिँ नेपाल लगायत विभिन्न देशहरूमा असर पार्यो। त्यो हेर्ने हो भने हुम्लामा पनि अलिअलि असर त पारेकै हो, तर विकट जिल्ला भएकै कारण अलि धेरै हो कि भन्ने कता कता महसुस हामीले गऱ्यौँ र सम्पूर्ण दर्शक महानुभावहरूले गरिसक्नु भएको थियो। र म विशेष गरी सिमकाेट गाउँपालिकाले कोरोना नियन्त्रणका लागि आफ्ना नागरिकहरूलाई बचाउनका निम्ति कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ अध्यक्षज्यू?
धन्यवाद भाइ। अब यहाँ सिमकाेट गाउँपालिकाले कोरोनाबाट बचाउने अब हामीले अब के गर्ने, अब अहिले चाहिँ रेडियो कैलाश, रेडियो कर्णाली मार्फत चाहिँ जनचेतनाहरू
हजुर
को कार्यक्रमहरू दिइराखेको छ।
हजुर
त्यसपछि अब यहाँ चाहिँ लकडाउनको हिसाबले अब यहाँ चाहिँ लकडाउन गरिराखेको छ। अहिले चाहिँ प्रत्येक अब त्यो सदरमुकाममा अब गाउँमा पनि अब सचेत रहनु, अब चाहिँ काम नगर भनेपछि अलिकति खेतीपातीको काम नगरेर पनि जनता एउटा त कोरोना रोगले पनि मर्ने, पछि भोकले पनि मर्ने।
हजुर हजुर। त्यो चाहिँ अब कस्तो भने काम त गर्नै पर्यो, तर स्वास्थ्य मापदण्डहरू के के छन् त त्यो पालना गर्नै पर्यो। त्यो चाहिँ मैले आग्रह गरेँ सम्पूर्ण सिमकाेट गाउँपालिका निवासी सम्पूर्ण।
अब त्यही हो, अब त्यसमा म आउँदैछु त्यसमा। अब दूरी कायम गरेर अब काम त गर्नै पर्यो, आफ्नो परिवारहरू आफ्नो फरक फरक बसेर दूरी कायम गरेर त्यो काम त गर्नै पर्यो।
हजुर हजुर
अब यहाँ चाहिँ अब जिल्लामा चाहिँ एकदम हाम्रो निषेधाज्ञा चाहिँ अब गरिराखेको छौँ। त्यो गर्दाखेरिमा अब अहिले चाहिँ पहिला सालको अब कोरोनाले अब जे जति हामीले दुःख पायौँ, मानसिक चिन्तन एकदम दुःख पाए पनि हाम्रो चाहिँ घटना चाहिँ नघटेको अवस्था छ।
हजुर हजुर
त्यो बेलामा चाहिँ प्रदेश सङ्घले पनि अलिअलि बढी नभए पनि अलि चाहिँ राज्य भएको महसुस देखाएको छ।
हजुर हजुर
अब अहिले त न प्रदेशले देखाएको छ न सङ्घले देखाएको छ, केही पनि गर्न सक्दैन।
हजुर
अब आखिरी जनतासँग रिलेसन बस्ने भनेको हाम्रो वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र अब स्थानीय अब हामी गाउँ उपाध्यक्ष, अध्यक्ष, अब स्वास्थ्य कर्मी, अब सुरक्षाकर्मीहरू हामी अब जनचेतना यताउता गर्नु, अब त्यो हिसाबले हामीले गर्ने कामहरू गरिराखेका छौँ।
हजुर हजुर। अनि अध्यक्षज्यू, तपाईँले जुन रेडियो कैलाश एफएम र रेडियो कर्णाली आवाजबाट हामीले जनचेतना जगाउनका लागि हामीले केही कार्यक्रमहरू सञ्चालन गरेका छौँ भन्नुभयो, त्यो रेडियोबाट मात्रै त्यो अलि प्रभावकारी हुन्छ र अध्यक्षज्यू?
अब रेडियो मार्फत नभएर अब हामी आफै जिसिएमसी मिटिङ बसेर अब तपाईँको अब गाउँ गाउँमा जनचेतना गर्नको जाने बेलामा अब मान्छे भेला गर्नु भएन होइन।
हजुर हजुर
मान्छे भेला गर्नु भएन। अब एक ठाउँबाट अर्को ठाउँमा अब हामी आफैले निर्देशन दिने, हामी आफैले अहिले यो हिसाबले जान त अब हामीले मिल्दैन।
हजुर।
अब त्यो रेडियो कहिले त्यो बाहेक अरू उपाय केही छ त भाइ?
अध्यक्षज्यू, मैले एउटा आग्रह गरेँ अध्यक्षज्यू, मैले देखेको, मैले गर्न सकिन्छ कि भनेर मैले हजुरलाई आग्रह गरेको कुरा चाहिँ के हो भने अध्यक्षज्यू, कतिजना स्वास्थ्य कर्मीहरू हुन्छ, धेरै नभए पनि अब गाउँपालिका भनेको एकदमै सानो क्षेत्र हो नि, अब घर घरमै गएर टोल टोलमै गएर गर्न सकिन्छ नि। कति हुन्छ, 2-3 जना 4-5 जना स्वास्थ्य कर्मी अर्थात् स्वयंसेवक खटाएर त्यो चाहिँ सकिन्छ नि अध्यक्षज्यू?
त्यो त गरिराखेका छौँ नि। तपाईँको अब तपाईँको सब परीक्षणको हिसाबले अब तपाईँको एन्टिजेन होइन, कुन गाउँमा कुन वडामा भनेर वडा अध्यक्ष, अब गाउँपालिका अध्यक्ष, स्वास्थ्य कर्मी, त्यो त अब परीक्षणको लागि अब एन्टिजेनमा हामी त्यो गरे, त्यो भएर त अब अहिले हाम्रो चाहिँ अब यति चाहिँ बिरामी छ, यति सङ्क्रमित भयो भनेर हामीले त लागिराखेका छौँ।
हजुर हजुर
अब त्यसपछि कोसँग गफ गरेको छ, कोसँग बसेको छ, अब नेगेटिभ निक्लेको ठाउँमा त्यसको परिवार सबैले चेक गरे होइन, अब त्यसमा वडामा चेक गरे, त्यो त अब गरिराखेका छौँ नि।
हजुर हजुर। अनि अध्यक्षज्यू, त्यो कुरा सबै दर्शक महानुभावहरूले लगभग थाहा पाइसक्नुभयो होला सायद। मैले यो कुरा अब यहीँ बिट बाँड्न चाहेँ। र अर्को कुरा अब के छ भने, अब जुन आइसोलेसनको कुरा छ, तपाईँको गाउँपालिकाले चाहिँ आइसोलेसन बनाएको छ कि छैन, बनाएको छ भने कति बेडको छ, केही जानकारी पाउन अध्यक्षज्यू?
आइसोलेसन चाहिँ हाम्रो चाहिँ अब यहाँ चाहिँ हाम्रो गाउँपालिकाले जो पहिलाको क्वारेन्टाइनको हिसाबले हाम्रो प्रत्येक वडामा क्वारेन्टाइनमा बसेर त्यहाँ आइसोलेसनको हिसाबले पुरानो चाहिँ हाम्रो छ।
हजुर
अहिले आइसोलेसन भनेको केही पनि छैन। यो 2077 साल चैत 22 गते प्रदेश सरकारले 5 वटा गाउँपालिकामा चाहिँ कोरोनाको बजेट दिएको छ।
हजुर
आइसोलेसन व्यवस्था गर्ने भनेर बजेट हालेको छ। सिमकोट गाउँपालिका र खारपुनाथ गाउँपालिकामा एउटा बजेट पनि आएको छैन, पुरा सौतेनी व्यवहार गरेको छ।
हजुर
त्यही हो, हामीले केही पनि हालेको छैन।
हजुर। यो गुनासो चाहिँ अस्ति खारपुनाथ गाउँपालिकाका अध्यक्षले पनि गरिसक्नु भएको थियो, मैले तपाईँले पनि गर्नुभयो। सम्बन्धित निकायमा यो कुरा चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा छ, जुन अहिले चाहिँ तपाईँको गाउँपालिकामा चाहिँ सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न, केही जानकारी छ अध्यक्षज्यू तपाईँसँग?
अब सङ्क्रमित छ अहिले हामीसँग कति, अब अहिले म यता आएर भयो सङ्क्रमित चाहिँ अब हाम्रो जम्मा 190 जनालाई जिल्लाभरिको 190 हो, 190मा अब तपाईँको 125 चाहिँ त्यो भएर अहिले चाहिँ हामीसँग जिल्लाभरिको लागि 66 छ, सिमकोटको लागि कति 15 जना हो कि 12 जना त्यति छ।
अनि त्यहाँ सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ कसरी व्यवस्था गरिराख्नु भएको छ, कहाँ बसिरहेका छन्, केही जानकारी छ अध्यक्षज्यू?
अब सङ्क्रमितहरूलाई अब त्यही त म भन्दछु त, अब अहिले चाहिँ जो गाउँमा आउनेहरू चाहिँ अब त्यो गाउँमै आइसोलेसनको व्यवस्था गरेर अब होम आइसोलेसन भनेर अहिले सङ्घ सरकारको अब यो भनेको छ, होम आइसोलेसन भन्ने निर्देशनले होम आइसोलेसन गरेको छ।
हजुर हजुर
जो जिल्लामा निक्लेर जिल्लामा चाहिँ नेगेटिभ निक्लेहरू चाहिँ हाम्रो चाहिँ यो अब अहिले चिता मेडिकल हल भनेर पहिला त्यो थियो, हामीले त्यहाँ राखेका छौँ।
हजुर। अनि अध्यक्षज्यू, अर्को कुरा छ, जुन तपाईँको गाउँपालिकाका विभिन्न किसिमका मानिसहरू हुनुहुन्छ, त्यहाँहरू कोही एकदमै अप्ठ्यारो स्थितिमा पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ केही राहतको व्यवस्था हुन्छ नि, स्वास्थ्य मापदण्डहरू हुन्छ नि, स्वास्थ्यका सुरक्षाका उपायहरू, साबुन पानी अनि गएर सेनिटाइजर, मास्क केही वितरण गर्नुभएको छ अध्यक्षज्यू यस्तो?
अहिले चाहिँ त्यस्तो अवस्थामा चाहिँ अहिले छैन, हामीले चाहिँ त्यस्तो वितरण चाहिँ अहिले गाउँपालिकाले गरेको छैन।
हजुर
अब हामीले अब गाउँपालिकाको सीमित बजेट हुन्छ माथिबाट पठाएको, अब यहाँको अब तपाईँको अब हुम्लाकै भएर अब चाहिँ यहाँ बजेट स्रोत हुँदै हुँदैन।
हजुर
अब हाम्रो अवसरमै हाम्रो यो तपाईँको बजेट सबै विनियोजन भएर सूत्रमा हालिसकेका हुन्छ होइन।
हजुर हजुर
त्यसकारण सूत्र हालिसकेकोले हामीले अहिले चाहिँ साबुन पानी यो चाहिँ हाम्रो त्यो चाहिँ हामीले बाँड्न सकेका पनि छैन।
हजुर
फेरि एउटा कुरो चाहिँ पोहोर साल सङ्घले चाहिँ एउटा बजेट नहाले पनि निर्देशन दिएर अब चाहिँ बजेटहरू तानेर पनि अब यस्तो यस्तो गर्ने भनेर निर्देशन दिएको थियो।
हजुर
अहिले चाहिँ माथि सङ्घ सरकारले बजेट हाल्नुभन्दा पनि निर्देशन पनि दिएको छैन।
हजुर
होम आइसोलेसन राख्ने, क्वारेन्टाइनको व्यवस्था नगर्ने, यस्तो अब सङ्घ सरकारको निर्देशन अनुसार हामीले अहिले चाहिँ त्यस्तो चाहिँ एकदम बिरामी नेगेटिभ निक्लेकोहरूलाई हामी त्यो गरिरहेका छौँ, पोजिटिभहरूलाई अहिले चाहिँ व्यवस्था गर्न सकेको छैन हजुर।
हजुर अनि अध्यक्षज्यू अर्को कुरा छ, तपाईँको गाउँपालिकामा चाहिँ एन्टिजेन किट चाहिँ कति छ?
हो, एन्टिजेन किट चाहिँ मैले अस्ति सब अब स्याम्पल त्यो एन्टिजेन किट गर्नको लागि म हामीसँग नभएर हामीले नामका गाउँपालिकाबाट 100 साबाटी गरेर
हजुर। हजुर।
प्रत्येक वडामा मैले त्यो स्याम्पलिङ गरेँ।
हजुर।
अब त्यो म अब त्यही कुरा त गरेको हजुरलाई, प्रदेशबाटको बजेट अब स्वास्थ्यमा हालेको छ होइन।
हजुर।
अब हामीले माग्दाखेरिमा अब स्वास्थ्यले अब छैन भनेर त्यो गर्यो। अब अहिले हामीले चाहिँ मागपत्र स्वास्थ्यबाट मागेर त्यो गर्ने हो, हामीसँग एउटा पनि छैन।
हजुर।
स्वास्थ्यले दियो भनेदेखि हामीले अस्ति स्वास्थ्यले 100 दियो है, अब त्यो नामकाबाट 100 हामीसँग 200ले चेक गरे, अब अहिले हामीसँग छैन।
हजुर।
अब स्वास्थ्यमा चाहिँ फेरि यहाँ त्यो गऱ्यो भने अब स्वास्थ्यबाट माग कम गरेर एकद्वार प्रणाली बनाएको छ फेरि, हामीले खर्च गर्न पनि मिल्दैन।
हजुर।
त्यो गरेर अब स्वास्थ्यले दियो भनेदेखि हामी खर्च गर्ने हो, नत्र भनेदेखि हामीले चाहिँ अब कराउने हो, त्यही हो।
मैले हिजो मात्रै नाम्खा गाउँपालिकाका अध्यक्षसँग कुरा गरेको थिएँ र अस्ति मात्रै खारपुनाथ गाउँपालिकाका अध्यक्षसँग कुरा गरेको थिएँ। खारपुनाथ गाउँपालिका अध्यक्षले पनि एन्टिजेनको एकदमै अभाव छ भन्नुभयो। अहिले तपाईँले पनि एकदमै अभाव छ भन्नुभयो। तर हिजो नाम्खा गाउँपालिकाका अध्यक्षले चाहिँ एकदमै हामीसँग चाहिँ धेरै छ, हामीले जिल्लालाई पनि सहयोग गरेको हो भन्नुभयो। अहिले चाहिँ 500 जति किट चाहिँ हामीसँग छ भन्नुभयो। यो चाहिँ कसरी अध्यक्षज्यू?
हो, त्यो अब कसरी हो, अब उहाँहरू चाहिँ माथि नामको बोर्डरको हिसाबले हो कि अब उहाँलाई एन्टिजेन कहाँबाट भयो? हामीले त एन्टिजेन किन्न पनि पाउँदैन रे, अब बेच्न पनि पाउँदैन, खरिद गर्न पनि पाउँदैन भन्छन् होइन। अब स्वास्थ्यले दियो हो कि अब त्यहाँ माथि बोर्डरको गाविस भएर अब त्यसरी दियो हो कि खरिद गरे हो कि, हामीले पनि अहिले उहाँबाट 100 साबाटी लिएर मैले युज गरेँ भने नि होइन, त्यसरी त्यो गर्दाखेरिमा त्यो गरेको।
हजुर।
अब स्वास्थ्यमा अब प्रदेशमा अब सामाजिक मन्त्रालयमा भन्दाखेरि एकद्वार प्रणाली जानुपर्छ, तपाईँहरूले चाहेको स्वास्थ्य विभागबाट लिने रे।
हजुर।
अब अहिले प्रदेशको नयाँ सरकार गठन भएर अब प्रत्येक जिल्लामा 10 लाख हालेको छ।
हजुर।
अब त्यो चाहिँ अब के गर्ने हो, अब त्यो पनि अब जिल्लामा हालेको छ, अब जिल्लाको अब स्वास्थ्यमै हालेको छ कि प्रत्येक गाउँपालिकामा हाल्ने हो कि अब प्रमुख जिल्ला अब यो GCMC को अधिकारको हिसाब किताबले प्रमुख जिल्ला अधिकारीलाई दिने हो कि त्यो पनि हामीलाई थाहा भएको छैन।
हजुर।
प्रदेशको चाहिँ 10 लाख आएछ भन्ने चाहिँ हामीले अब फेसबुक मार्फत हामीले थाहा पायौँ।
हजुर।
अब एन्टिजेनको हिसाबले त्यसरी छ
यो अनि खरिद गर्नुहुन्न यो कसले भन्छ अध्यक्षज्यू?
होइन। खरिद गर्नलाई त हामीले अब सर्वप्रथम त बजेट हुनु पर्यो होइन।
हजुर।
त्यसपछि हामीले अब जनता मर्नुभन्दा पनि कहीँ विकास तानेर त्यो गर्न खोज्दाखेरिमा अब खरिद गर्दाखेरिमा अब एकद्वार प्रणाली भनेको अब कि स्वास्थ्यबाट खरिद गर्ने रे, अब कि चाहिँ उताबाट खरिद गर्ने रे।
हजुर। हजुर।
अब त्यो हामी त अब त्यस्तो प्राथमिक त होइन, अब हामी त बाहिर खोज्ने हो होइन।
हजुर।
त्यसको हिसाब किताबले अब हामीले चाहिँ त्यो त्यसरी भइराखेको छ।
हजुर।
मलाई चाहिँ यसमा बजेट नहालेको मलाई दुःख छैन। अब यो कोरोनाको बजेट हो, स्वास्थ्यमा हालेको छ, स्वास्थ्यमा हालेर मलाई मेरो वडा नम्बर 1 देखि 8 सम्म मेरो 8 वडा छ, त्यसमा चाहिँ स्वास्थ्यले एकदम हेऱ्यो भनेदेखि व्यवस्था चाहिँ स्वास्थ्यले गर्यो भनेदेखि अब त्यसमा गाउँपालिका र स्वास्थ्य भयो भने म एकदम खुसी छु।
हजुर।
मलाई चाहिँ त्यो फेरि अघि चाहिँ बजेट नहाल्दाखेरिमा कुरा हो, अब बजेट नहालेको यो कोरोना बजेट मलाई एकदम खुसी मानेको छ।
हजुर। हजुर। अनि अध्यक्षज्यू यो बजेट हालेन भनेर तपाईँले चुप लागेर बस्ने हो त? अनि केही समन्वय गर्नु पर्यो त, कतै कुरा राख्नु पर्यो, त्यही केही गर्नु भएन अध्यक्षज्यू यस्तो?
त्यही त मैले कुरा राखेर त मैले भनिसकेँ नि। अब तपाईँको जिल्लामा स्वास्थ्य जिल्ला हस्पिटल हुँदाखेरिमा तपाईँ गाउँपालिकामा नहालेको हो भन्ने कुरा आयो क्या।
हजुर। हजुर।
अब तपाईँलाई त्यति हुँदैन, तपाईँको त अब जिल्ला सदरमुकाम छ, तपाईँको सबै अब स्वास्थ्यले हेर्छ भनेपछि मैले त्यो बजेट मैले खर्च गर्नुको आवश्यकता छैन, त्यो हाल्यो भने ठिक छ भनेर मैले खुसी मानेको छु, मलाई बजेटको आवश्यकता छैन भन्ने कारण त्यही हो कि।
हजुर। हजुर।
अब कोरोनाको बजेट अब यति पैसा यताउता गयो भने मेरो आत्माले सहँदैन, अब भगवान्ले सरद छ, त्यस कारणले स्वास्थ्यमा दियो भने म एकदम खुसी लागेको छ।
हजुर।
हाम्रो जनतालाई रेखदेख गरेर जनतालाई जे भए पनि सहयोग गर्यो भने म खुसी मानेको छु।
त्यसो भए जिल्लाले सहयोग गरिरहेछ कोरोना सङ्क्रमितहरूलाई कोरोना कसरी नियन्त्रण गर्ने भन्ने, तपाईँ गाउँपालिकाले चाहिँ केही पनि गरेको छैन?
अब वडा वडा स्तरमा दुःख पऱ्यो, यताउता हामी गइराखेका छौँ।
हजुर
जस्तो एन्टिजेन किटहरू भयो, अब त्यसपछि अर्को हाम्रो त्यो यताउता भयो भनेदेखि हामी वडा सदस्य अध्यक्ष हामीहरू चाहिँ गइराखेका छौँ।
हजुर।
अब अभावहरू चाहिँ हामीले मागक्रम गरेर अब स्वास्थ्यले अब अहिले दिनेको हिसाबले एन्टिजेन किटहरू दिएछ, अब त्यही हो।
यो अध्यक्षज्यू, यो सदरमुकाम एकदमै नजिक भएर यो जिल्लाले नै यो गाउँपालिकालाई चाहिँ जिल्लाले नै हेर्ने भएको हामीले यो चाहिँ थाहा पाउन सक्छौँ अध्यक्षज्यू?
त्यो त अब प्रदेश सरकारले सोध्नु पर्यो हजुर। प्रदेश सरकारले सबै गाउँपालिकामा स्वास्थ्य, त्यो जिल्ला स्वास्थ्य भनेको त जिल्ला स्वास्थ्य हो होइन।
हजुर हजुर
अब हामी गाउँपालिका त अलग हो नि। अब हामीसँग स्वास्थ्यकर्मी छ, हामीसँग अब कृषिको छ, हामीसँग ब्यान्डेडीको छ, हामीसँग सबै छ।
हजुर
अब हुँदा हुँदै स्वास्थ्य कार्यक्रम स्वास्थ्य अब त्यहाँ अब जिल्ला हस्पिटलमा हाल्यो, सिमकोटको लागि जिल्ला हस्पिटलले गर्छ भनेर यो क्वेसन चाहिँ प्रदेश सरकारले सोध्नुहोस् न।
हजुर
यो फेरि यो नयाँ सरकार गठन गरेकोलाई नसोध्नुहोस्, पुरानो सरकारलाई सोध्नुहोस्।
हजुर हजुर। अनि अर्को कुरा छ अध्यक्षज्यू, जुन अहिले कोरोना नियन्त्रणको लागि स्वास्थ्य कर्मीहरू धेरै खटिरहेछन्, तपाईँको गाउँपालिकामा पनि खटेकै होलान् होइन अध्यक्षज्यू?
खटिया छ, अहिलेसम्म खटिराखेका छ स्वास्थ्य कर्मीहरू सबै अब काम भइरहेको छ।
अनि त्यो खटेका स्वास्थ्य कर्मीहरूलाई चाहिँ तपाईँको गाउँपालिकाले चाहिँ अब यो राष्ट्रकै कार्यक्रम अन्तर्गत पर्छ जुन जोखिम भत्ता दिने भनेर तपाईँको गाउँपालिकाले चाहिँ कसरी दिएको छ कि छैन, दिन बाँकी छ कि कसरी दिन्छ, केही बताइदिनुहोस् न अध्यक्षज्यू।
होइन, पहिलाको हाम्रो त्यो कार्यक्रमले हामीले जोखिम भत्ताहरू दिएछ। अब अहिले लाग्यो भनेदेखि अब हामीले चाहिँ अब अघि नै भनिसक्यो, पहिलाको बजेट हामी सबै बाँडेर सूत्रमा हालेर अब त्यो छैन।
हजुर
अब अहिले नयाँ आउने बजेटलाई अब उनीहरूले जोखिम भत्ता राष्ट्रले गरेको कामले त हामी नै गर्न सक्दैन नि, त्यो पाउँछ।
हजुर। अनि अर्को कुरा जोडिहालेँ अध्यक्षज्यू, जुन तपाईँ अब प्रदेश सरकारले सङ्घ सरकारले केही सहयोग गरेन भन्नुहुन्छ, अब कसरी सङ्घ सरकार प्रदेश सरकारलाई तपाईँ के भन्नुहुन्छ अध्यक्षज्यू, केही भन्नुहोस् न।
अब सङ्घ सरकार र प्रदेश सरकारले के गर्ने, अब हामी अब स्थानीय सरकार भनेको स्थानीय सरकार अब हामीले पनि सिंहदरबार गाउँमा आयो त भने हो नि।
हजुर, आएकै हो नि।
अब सिंहदरबार गाउँमा आयो भने सिंहदरबार गाउँमा आयो भनेर त्यो बेला के छ भनेदेखि सङ्घमा केही अफिसहरू मात्रै सङ्घमा गाँच्ने, अरू सबै स्थानीय मातहतमा रहने भन्यो।
हजुर
अब अफिस स्थानीय मातहतमा पछि प्रदेश सरकार आइसकेपछि अब धेरै अफिसहरू अब वन, स्वास्थ्य, कृषि, भेटनरी, अब त्यसो पूर्वाधार, त्यसपछि अब यो अझ सामाजिक यी संस्था सबै अब उसले खोलिसकेको छ प्रदेशले।
हजुर हजुर हजुर
गर्दाखेरि अब प्रदेशले म के भन्न चाहन्छु भने सङ्घ प्रदेशले यति चाहिँ हेर्ने हो, यो कोरोनाको हिसाबले हेर्ने हो भनेदेखि एकदम जनतासँग नजिक भएर जनतासँग भिजेर बस्ने चाहिँ स्थानीय सरकार हो।
हजुर हजुर हजुर
अब स्थानीय सरकारलाई अब तपाईँको बजेटको देखि लिएर अब अहिले जनताको माग गरेको छ, अब क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो, सेनिटाइजरको व्यवस्था गर्नु पर्यो, त्यसपछि चाहिँ मास्कको व्यवस्था गर्नु पर्यो, हामीलाई यो गर्नु पर्यो भनेर जनताले माग गरिराखेका छन्।
हजुर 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 हजुर
अब हामीले सानो बजेटले हामीले जनताको माग पूर्ति गर्न सकेका छैनौँ।
हजुर
नगर्दाखेरिमा अब सङ्घ प्रदेशले जनतासँग रोमिलेर जनतासँग नजिक हामी बस्छौँ भनेदेखि अब स्वास्थ्यकर्मी छौँ, सुरक्षाकर्मी छौँ, हामीहरू यसरी बस्यौँ भनेदेखि अब हामीहरूलाई अलिकति काम गर्ने त्यो दियो भनेदेखि अलिकति अब जस्तै स्वास्थ्यकर्मीहरूको पनि खुसी हुन्छ, जनता पनि खुसी हुन्छ।
हजुर हजुर
यो कोरोना लागेको बेलामा अब केही पनि सङ्घबाट पनि छैन, प्रदेशबाट पनि छैन।
हजुर
अब हामीले अब प्रदेशबाट अब त्यो बेसर पानी, सङ्घबाट बेसर पानी खाने, अब त्यो यो नभने उहाँहरूले जे भनेको छ हामीले पनि त्यही गरेका छौँ।
हजुर।
हजुर
बेसार पानीलाई फलो गरिराख्नु भएको छ,
हजुर,
बेसार पानी त्यही फलो गरिराख्नु भएको।
राम्रोसँग सुनिएन। हजुर
भनेपछि अध्यक्षज्यू, अब अर्को कुरा जोडिहालेँ मैले, जुन अहिले सबै तपाईँको गाउँपालिकाभित्रका जतिसुकै नागरिकहरू हुनुहुन्छ त्यहाँहरू चाहिँ सबै एकदमै ढुक्क अवस्थामा छन् भन्ने छैन, कसैलाई खानाको अब अभाव परिरह होला, कसैलाई अब सामान्य कोरोना नभएर अरू रुगाखोकी ज्वरो धेरै लागेको पनि हुनसक्छ अध्यक्षज्यू। अनि त्यहाँहरूलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ अध्यक्षज्यू?
होइन, अब यस्तो चाहिँ अहिले चाहिँ त्यस्तो स्थिति चाहिँ हाम्रो हुम्लामा अहिले चाहिँ त्यो स्थिति चाहिँ अब अहिले चाहिँ त्यस्तो अब सहर बजार जस्तो एकदम खाना अब त्यो दिनभरि काम गरेर खाना नपाउने त्यस्तो स्थिति चाहिँ अहिले चाहिँ त्यो नजुक स्थिति चाहिँ हामी कहाँ अहिले चाहिँ त्यति छैन। हामी सबै अब रोग र त्यसले चाहिँ डर मानेर त्रसित भएका छौँ। अहिले चाहिँ हामीले चाहिँ त्यस्तो स्थिति चाहिँ अब चाहिँ छैन। अब हाम्रो नहुँदाखेरिमा अब भोलि भयो भनेदेखि हामी चाहिँ गाउँपालिकाले के गर्ने कस्तो गर्ने भनेर हामी चाहिँ अहिले चाहिँ तयारीमै छौँ।
हजुर हजुर। अनि मैले अन्त्यतिर छु अध्यक्षज्यू। अब अन्त्यमा जुन तपाईँका सिमकोट गाउँपालिकाका विभिन्न नागरिकहरू हुनुहुन्छ, सबै सिमकोट गाउँपालिकाभित्रै छन् भन्ने छैन, अहिले विभिन्न सहरी क्षेत्रमा पनि छन्। सम्पूर्ण नागरिकहरूलाई तपाईँ त्यो गाउँपालिकाको अभिभावक अर्थात् प्रमुख भएको हैसियतले चाहिँ के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अब मैले त अब के भन्ने, अब मैले अब एकदम चाहिँ सकभर यो रोग चाहिँ हुम्ला एकदम विकट छ, दुर्गम छ। यो रोगले सोच्नुपर्ने थियो, नआउनु पर्ने थियो।
हजुर
अब यो रोग यो भाइरस चाहिँ अब हुम्लालाई पनि नछोड्दो रहेछ होइन, एकदम म दुःख लागेको छ।
हजुर
एउटा चाहिँ हामी चाहिँ हुम्ला एकदम विकट गरिब विकासले नआएको एकदम त्यो ठाउँमा रोग आएको म एकदम दुःखी छु।
हजुर हजुर
तर यो रोग आए पनि अब यहाँ हाम्रो जनसमुदायहरू छन्, अब हुम्ला जिल्ला भनौँ अब जुनै देश विदेशमा रहेका सबैले चाहिँ एकदम मैले चाहिँ यो रोग चाहिँ अब चाहिँ रोग चाहिँ पतन होस् भन्न चाहन्छु। अब यो यसमा चाहिँ सबै अब आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी सतर्क रहेर यो मापदण्ड अनुसार हामीले चाहिँ पालना गरेर तपाईँ हामी चाहिँ बरु बाँच्यो भनेदेखि पछि केही पनि गर्न सक्छ।
हजुर
अहिले चाहिँ हामी चाहिँ आफू बचाउँ, अरूलाई पनि बचाउँ भन्ने म चाहिँ त्यो निर्देशन दिन चाहन्छु।
हजुर
अब सङ्घ प्रदेशले पनि अब यस्तो विज्ञानलाई अलिक बजेट र अलिकति अब जस्तो यहाँको हुम्लाको मान्छे एउटा बिरामी भयो भनेदेखि एक हेलिकप्टर चार्टर गर्यो कि 5-10 लाख 8-10 लाखको हिसाब किताब जान्छ।
हजुर हजुर
त्यो बजेट हामी हुम्लामा रोग लाग्यो भने हामीले केही पनि गर्न सक्दैनौँ।
एकदमै एकदमै
सङ्घ प्रदेश सरकारलाई चाहिँ यो हुम्ला विकट अघि विकट एकदम त्यो विकट भएको नाताले यसमा चाहिँ सङ्घ सरकारको पनि आँखा जाओस्, प्रदेश सरकारको पनि आँखा जाओस्।
हजुर।
हाम्रो यो हुम्ला जिल्लाको जनताहरूलाई एकदम विकट जनतालाई तपाईँहरूलाई एकदम दया लाग्नेछ भन्दै म त्यही भन्न चाहन्छु।
अनि अर्को कुरा जोडिहालेँ अध्यक्षज्यू, जुन अहिले विभिन्न तपाईँको सिमकोट गाउँपालिकाभित्रका विभिन्न सहरमा हुनुहुन्छ अनि सबै एकदमै ठिक छन् भन्ने छैन, एकदमै सामान्य अवस्था छ भन्ने छैन, कोहीलाई खान गाह्रो छ, कसैलाई एकदमै यहाँ बस्न पनि गाह्रो छ र जान पनि एकदमै कसरी जाने भन्ने एकदमै गाह्रो अवस्था चाहिँ छ। ती नागरिकहरूलाई चाहिँ तपाईँले केही पनि गर्न सक्नुहुन्न अध्यक्षज्यू?
होइन, त्यस्तो अवस्था यहाँ अहिलेसम्म आएको छैन। भयो भनेदेखि त तपाईँको बजेटसँग कुरा नभएर पनि
हजुर
म आफैबाट पनि सहयोग गर्न, गाउँपालिका नभएर त्यस्तो अवस्था भयो भनेदेखि त हामी आफैबाट पनि सहयोग गर्न सक्छौँ नि। अब म बजेट पर्खिन मात्र होइन, म त रेट धर्म पनि गर्छु अलिअलि होइन।
हजुर
त्यस्तो चाहिँ छैन अहिले अवस्था, मैले भनिसकेँ नि। त्यो अवस्था भयो भनेदेखि हामी चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो जनतालाई त्यो ठाउँमा त्यस्तो हुन चाहिँ हामी दिँदैन के।
हजुर
प्रत्येक वडा अध्यक्षलाई हामी जानकारी राखेको छौँ, वडा अध्यक्ष सदस्यहरूलाई प्रत्येक हाम्रो के छ हालखबर के कस्तो छ भन्ने हामी त अब सधैँ छलफल भइरहेको हुन्छ होइन।
हजुर
त्यस कारण त्यस्तो तपाईँको सहर बजार, तपाईँ त हुम्लाको मान्छे हो, अब तपाईँ चाहिँ सहर बजारकै ठाउँमा बसेर यो क्वेसन सोद्धाखेरि तपाईँलाई थाहा नभयो कि तपाईँ सानैदेखि त्यहाँ जन्म्यो भने हुम्लाको परिस्थिति ठाउँ थाहा छैन भन्ने मैले भन्नु पर्दैन, नत्र भने अहिलेको अवस्था त्यस्तो छैन के, रोगको चिन्ता मात्रै हो।
हजुर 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 हजुर। म जो जतिले अहिले यो भिडियो हेरिराख्नु भएको छ, जो जति सिमकोट गाउँपालिकाको नागरिकहरूले चाहिँ हेरिराख्नु भएको छ, अहिले चाहिँ अध्यक्षज्यूले के भनिराख्नु भएको छ भने जो जति एकदमै समस्यामा हुनुहुन्छ कृपया गाउँपालिकासँग चाहिँ खबर गर्नुहोला, नभए अध्यक्षज्यूसँगै सम्पर्क गर्दा हुन्छ नि, होइन अध्यक्षज्यू?
हुन्छ, एकदम हामी त चिन्छौँ नि, प्रत्येक जनता चिन्छौँ, सहर बजारको मान्छे नचिन्ने हुन्छ।
हुँदैन होइन। यहाँ त एक एकलाई चिन्छौँ, एकदम नजिक अवस्था को हुन् भनेर हामीलाई थाहा हुन्छ होइन।
हजुर, अनि हो नि, हो नि।
बजारमा त अब घरमा खानु पाए पनि म यो चाहिँ हुन्छ। अब एउटा चाहिँ अब एकदम जाने मान्छेले मलाई यसरी छैन भन्न चाहिँ गऱ्यो भनेदेखि हामीले पनि सहयोग गर्न सक्दैन। एकदम निमुखा, एकदम विपन्न त्यो परिवारलाई त हामी सहयोग गर्छौँ नि।
हजुर हजुर हजुर, एकदमै स्थानीय सरकार भनेकै एकदमै नजिकको सरकार, एकदमै साथी जस्तो सरकार भनेकै स्थानीय सरकार हो। त्यही भएर तपाईँले गर्नुपर्ने दायित्व पनि रहन्छ अध्यक्षज्यू। र अन्त्यमा मैले अर्को क्वेसन के गरेँ भने अब आर्थिक वर्ष 2078-79 को अब नीति कार्यक्रम अर्थात् बजेट वक्तव्य गर्ने दिन पनि अब नजिकिँदैछ अध्यक्षज्यू। अबको आर्थिक वर्षमा चाहिँ तपाईँले के गर्ने, केलाई प्राथमिकता दिने, के के गर्ने सोचिराख्नु भएको छ अध्यक्षज्यू?
अब के गर्ने, अब यो अब अहिलेको बजेटमा पहिला चाहिँ मेरो पहिला हाम्रो चाहिँ अब बाटो
हजुर
मेन भनेको बाटो, अनि स्वास्थ्य, शिक्षा होइन, खानापानी, त्यसमा चाहिँ मैले एकदम नम्बर वानमा त बाटो नै हो, हुम्लामा बाटै छैन, फेरि वार्ड नम्बर 1 देखि 8सम्म बाटै छैन, त्यसमा दिएको।
हजुर हजुर हजुर
अब अहिलेको यो बजेटमा अब हामीले अब स्वास्थ्य यो कोरोना अब कति पोहोर साल गयो भनेर अलिकति खुसी भयो, अझ फेरि सुरु भयो। अब कोरोना सम्बन्धी बजेटहरू अलिकति नम्बर 1 राख्छौँ, स्वास्थ्य सम्बन्धी, अनि त्यसपछि शिक्षा, हो त्यस्तो कृषि, त्यसमा चाहिँ हाम्रो बजेट चाहिँ त्यसरी हुन्छ।
हजुर। त्यसो भए स्वास्थ्यलाई एक नम्बरमा राख्नुहुन्छ, दुई नम्बरमा शिक्षालाई राख्नुहुन्छ,
हजुर
अनि त्यस्तै गरी कृषि। र यदि कोरोना हटेछ भने त एकदमै हुम्लाको लागि त जुन सडक निर्माणका कार्यक्रमहरू छन् त्यो चाहिँ एकदमै प्राथमिकता रहन्छ नै, त्यसमा कुनै दुविधा छैन।
हजुर, पूर्वाधारहरू पनि।
तर फेरि अन्त्यमा अध्यक्षज्यू, अब अन्त्यतिर आइसकेका छौँ अध्यक्षज्यू, अब जाँदा जाँदै तपाईँको केही कुराहरू छुटेका छन् भने अध्यक्षज्यू भन्न सक्नुहुन्छ?
अब मैले त अब के भन्ने, अब एकदम यस्तो छ। अब मैले त अब सङ्घलाई चाहिँ अब मैले नराम्रो भन्न सक्दैन, सङ्घले जे जसो गरे पनि अब कि चाहिँ अब मैले कि चाहिँ स्थानीय सरकार नै हुनुपर्छ, कि सङ्घ नै हुनुपर्छ, कि प्रदेश र सङ्घ भए हुन्छ।
हजुर हजुर।
यो स्थानीय सरकार नभएपछि दुई हुनुपर्छ। अब एकछिन चाहिँ मैले चाहिँ यो अब मैले चाहिँ चित्त बुझेन, यो राजनीतिक नियुक्ति हो कि के हो, यो म चाहिँ पुरा बुझ्न सकेको छैन।
भनेपछि तपाईँको कि सङ्घ सरकार मात्रै हुनु पर्यो कि स्थानीय सरकार हुनु पर्यो भन्ने हो अध्यक्षज्यू तपाईँको? अध्यक्ष
अब कि त सँगै हुनु पर्यो कि त स्थानीय हुनु पर्यो। यो प्रदेश सरकार अब पछिको प्रदेश सरकारले राम्रो गर्छ त कुन्नि, योभन्दा अगाडिको प्रदेश सरकारले त केही पनि गरेको छैन, केही पनि गरेको छैन। यो चाहिँ म स्पष्ट भन्न चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरूले जानकारी गराइहाले। सिमकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ प्रदेश सरकारको खासै आवश्यकता छैन भन्ने कुरा राख्नुभएको छ, सबैले हेरिराख्नु भएको छ। म यो कुरा चाहिँ राख्न चाहेँ र जाँदा जाँदै म अध्यक्षज्यूलाई एकदमै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यो फेसबुकमा हुम्ला डिस्ट्रिक्टको फेसबुक पेजमा र युट्युबमा विशेष खबरको युट्युब च्यानलमा आफ्नो कुराहरू राख्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, म अध्यक्षज्यूलाई अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु अध्यक्षज्यू।
मेरो लागि पनि धन्यवाद भाइ। अब चाहिँ अब मेरो कुरा चाहिँ अब भएको कुराहरू अब तपाईँको त्यहाँ पोख्न पाएँ। अब भाइलाई पनि एकदम धन्यवाद। हामीले बोकेको कुराहरू यो रहरले पनि जुनसुकै रहरले चाहिँ मान्छेले नराम्रो बन्न सक्दैन र गरेको कामलाई राम्रै भन्नुपर्छ, नराम्रो नगरेको कामलाई नराम्रै भन्नुपर्छ। त्यस कारणले मेरो यी कुराहरू राख्न पाएँ, एकदम धन्यवाद छ भाइलाई।
हजुर, धेरै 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 धन्यवाद अध्यक्षज्यू।